हेलो एन्ड नमस्ते, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल एस्ट्रोलोजी घरमा। यस च्यानलद्वारा हजुरहरूलाई अहिले चाहिँ हामीले नौ ग्रहको उत्पत्ति, प्लानेटहरूको उत्पत्ति, नक्षत्रहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ र आजको सेगमेन्टमा चाहिँ यही कुरालाई निरन्तरता दिँदै चन्द्र ग्रहको बारेमा जानकारी राख्नेछौँ। चन्द्रमालाई हामीले सानोमा हुँदा चन्द्रमा भनेर चिनेको थियौँ भने संस्कृत भाषामा चाहिँ सोम अथवा शशि भनेर चिनिरहेका हुन्छौँ। चन्द्रमाको विभिन्न नामहरू अरू पनि छन्। चन्द्रमालाई हामीले सेतो रङले जानिरहेका हुन्छौँ र चन्द्रमालाई विशेष गरी चाँदीको प्रतीक पनि मानिने गर्दछौँ। चन्द्रमाको बनावट हेर्नु पर्दाखेरि दुईटा हातमा कमलको फुल, तर चन्द्रमाको शरीरको पूर्ण रूपले वर्णन चाहिँ कतै पनि पाइएको छैन। अर्थात् यसले के जनाउँछ भने वाक्सिङ र वेडिङ, जसको मतलब शुक्ल पक्ष र कृष्ण पक्षको बारेमा जनाउँदछ। चन्द्रमा रात, बाली, बिरुवासँग सम्बन्धित छन् भने चन्द्रमालाई खुसी पार्नको लागि चाहिँ हामीले हप्ताको दोस्रो दिन अथवा सोमबारको दिन पूजाआजा गरेर चाँदी, सेतो कपडाहरू लगाउने अथवा दानहरू गर्ने गर्दछौँ। यो चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार चलिरहेको हो। जसरी ज्योतिष शास्त्रमा सूर्यदेवलाई राजाको प्रतीक मानिएको थियो ग्रहहरूको भने चन्द्रदेवलाई चाहिँ रानीको प्रतीक मानिएको छ। चन्द्रदेवले एउटा आमाको स्वरूप पनि मानिएको छ। चन्द्रदेवलाई सुन्दरताको प्रतीक पनि मानिएको छ र चन्द्रदेवलाई अहिले हालचाल थाहा पाउने मिडियाहरू हुन्छ नि, मिडिया, कम्युनिकेसन, डिजिटल मार्केटिङ, यो सम्पूर्ण कारोबार चाहिँ चन्द्रदेवकोमा आउँदछ। चन्द्रदेवलाई दुध, तरल पदार्थ, बाली, नाली यिनीहरूको डिपार्टमेन्ट दिएको छ। चन्द्रदेवको जन्म बारेमा दुई भिन्न कथाहरू रहेका छन्, जसमध्ये पहिलो कथा रहेको छ क्षीरसागरको बारेमा। यस प्रसङ्गमा देवगण र राक्षसगणको बीच क्षीरसागर मन्थन हुँदाखेरि चन्द्रदेवको उत्पत्ति भएको मानिएको छ। चन्द्रमाको उत्पत्ति भइसकेपछि चन्द्रमाको तेज प्रकाशले गर्दाखेरि देवगणहरूलाई भय भएको थियो कि आफ्नो आँखाको ज्योति नै धुन्छ कि भनेर। त्यसपछि सबै सम्पूर्ण देवगणहरूको सहसम्मतिमा चन्द्रमालाई ग्रहको स्थान दिएको थियो र उहाँलाई आकाशमै बस्नु होला भनेर अनुरोध गरिएको थियो। अर्को प्रसङ्ग अनुसार जब ब्रह्माजीले सृष्टिको रचना गर्दै हुनुहुन्थ्यो त्यो बेला सप्तऋषिहरूको पनि उत्पत्ति गर्नुभएको थियो र सप्तऋषिहरूलाई प्रजनन मार्फत सृष्टिको रचनामा सहयोग गर्न आग्रह गर्नुभएको थियो। र हजुरहरूलाई सप्तऋषिको नामहरू थाहा छ भने भिडियोलाई यहीँ पज गरेर कमेन्ट सेक्सनमा नाम लेख्न सक्नुहुन्छ। आजको यो भिडियो चाहिँ हाम्रो बटुवा ट्रिपद्वारा स्पोन्सर गरिएको छ। बटुवा ट्रिप भनेको चाहिँ हजुरहरू ट्रेकिङ गर्ने, हजुरहरू कतै घुम्न जाने छ, प्लानहरू बनाउनु भएको छ, तर हजुरसित कुनै रुट म्याप छैन भने हजुरहरू बटुवा ट्रिपबाट एसोसिएट भएर जान सक्नुहुन्छ। हजुरहरूलाई बटुवा ट्रिपको लिङ्क मैले डिस्क्रिप्सनमा राख्ने दिएको छु, हजुरहरूले त्यहाँबाट उहाँहरू मार्फत जानकारी लिन सक्नुहुन्छ। र अब आउँ टपिक्समा। ब्रह्माद्वारा रचित भएका सप्तऋषिहरू चाहिँ मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह र क्रतु र वशिष्ठ रहेका छन्। ऋषि अत्रिको चाहिँ अनुसया देवीसँग विवाह हुन्छ। अनुसया देवी सुशील, एकदम भद्र भलाद्मी हुनुहुन्छ भने ऋषि अत्रि चाहिँ ज्ञानको धनी हुनुहुन्छ, तर उहाँहरूको सन्तान भनी भएको हुँदैन। एक दिन त्रिदेव अर्थात् ब्रह्मा, विष्णु, महेश्वरले उहाँहरूको परीक्षा लिने ठान्नुहुन्छ र आफूलाई साधुको भेषमा आएर उहाँहरूको अगाडि प्रकट हुनुहुन्छ र उहाँलाई अनुरोध गर्नुहुन्छ कि भोजनको लागि। तर उहाँहरूले एउटा शर्त राख्नुहुन्छ। शर्त मैले भने भने हजुरहरूले सायद मलाई गाली गर्नुहुन्छ होला, तर मैले जे कथा छ त्यही अनुसार नै हजुरहरूलाई भन्नुपर्ने हुन्छ। शर्त चाहिँ के हुन्छ भने अनुसया देवीले चाहिँ नग्न अवस्थामा उहाँलाई भोजन गराउनु पर्ने हुन्छ। यो कुरा सुनिसकेपछि ऋषि अत्रिलाई चाहिँ एकदमै अनौठो लाग्न थाल्छ, तर अनुसया देवीले चाहिँ यो शर्तलाई मजाले स्वीकार्नुहुन्छ र तीन साधुलाई एउटा बालकको रूपमा परिणत गर्नुहुन्छ। यो सबै श्रृङ्खला हाम्रो नारद मुनि अर्थात् देव ऋषि नारदजीले देखिराख्नु भएको हुन्छ र उहाँले यो सबै कुराहरू त्रिदेवी अर्थात् पार्वती, लक्ष्मी र सरस्वती मातालाई सुनाउनुहुन्छ। यो सम्पूर्ण कुरा सुनिसकेपछि माता पार्वती, लक्ष्मी र माता सरस्वतीहरू भएर उहाँहरू अनुसया देवीको ठाउँमा प्रकट हुन्छ र आफ्नो पति परमेश्वरलाई आफ्नै दैवीय स्वरूपमा फिर्ता गरिदिन अनुरोध गर्नुहुन्छ। र त्यसपछि त्रिदेव जुन पहिला साधुको वेशमा गएर सानो बालक हुनुभएको थियो, उहाँहरू आफ्नै पुरानो स्वरूपमा फर्किनुहुन्छ र अनुसुयाको यो बौद्धिक क्षमता र उहाँको सद्गुण देखेर त्रिदेव प्रसन्न हुनुहुन्छ र उहाँलाई वर माग्न पठाउनुहुन्छ। माता र ऋषि दुवैजना भएर तीन सन्तानको वर माग्नुहुन्छ, जसबाट माता हाम्रो अनुसया देवीले के भन्नुहुन्छ भने हामीलाई यस्तो सन्तान दिनुहोस् जो पृथ्वी मातालाई नै काम लागोस्, मानव जीवनमा नि काम लागोस्, सम्पूर्ण सबलाई काम लागोस् भनेर माग्नुहुन्छ। र त्यही स्वरूपमा चाहिँ त्रिदेवको आशीर्वाद अनुसार चन्द्रदेव, दत्तात्रेय, दुर्वासाको जन्म हुन्छ। चन्द्रदेवको विवाह चाहिँ ब्रह्मपुत्र दक्ष प्रजापतिका 27 छोरीसँग विवाह हुन्छ। ती 27 छोरीले 27 नक्षत्रको चित्रण गर्दछ। विवाह क्रममा चाहिँ चन्द्रदेवलाई दक्ष प्रजापतिले एउटा शर्त राख्नुहुन्छ, मेरो 27 छोरीलाई नै बराबरी माया गर्नुपर्नेछ, कसैले धेरै कसैले थोरै गर्न पाइन्न है भनेर। र यो शर्तलाई चन्द्रदेवले स्वीकार्नुहुन्छ। तर दिनहरू बित्दै जान्छ, चन्द्रदेवलाई खै के हो के हो, चौथो पत्नी अर्थात् रोहिणी नक्षत्रलाई चाहिँ धेरै माया गर्न थाल्नुहुन्छ, उहाँहरू धेरै दिनहरू बिताउन थाल्नुहुन्छ। र यही देखेर बाँकी 26वटा पत्नीहरू एकदम निराश हुनेछन् र आफ्नो पिता अर्थात् दक्ष प्रजापतिलाई यो गुनासो राख्दछन्। यो सुनिसकेपछि दक्ष प्रजापति एकदमै क्रोधित हुनुहुन्छ र यही क्रोधको आवेशमा चन्द्रदेवलाई श्राप दिन्छन्। श्रापमा के भन्छन् भने जुन चन्द्रदेवको तेज प्रकाश छ त्यो दिन प्रतिदिन हराउँदै जानेछ र आफ्नो सामर्थ्य पनि गुमाउँदै जानेछ भनेर भन्दछन्। र यही श्रापले गर्दाखेरि चन्द्रदेव आफ्नो ऊर्जाहरू दिन प्रतिदिन गुमाउँदै जान्छन्। आफ्नो यस्तो अवस्था देखेर चन्द्रदेव साह्रै निराश हुन्छन् र महादेवको प्रार्थना गर्दछन्। महादेव प्रसन्न भएर वरस्वरूप उहाँलाई श्रापबाट मुक्त त पूर्ण रूपले गर्न सक्दिनँ, तर जुन यो श्राप छ त्यसलाई ब्यालेन्स गर्न चाहिँ सक्छु भनेर महादेवले भन्नुहुन्छ। त्यही स्वरूप अहिले हजुरहरूले देख्नुहुन्छ कृष्ण पक्ष र शुक्ल पक्ष। वरदानमा शिवजीले के भन्नुहुन्छ भने जसरी तिम्रो तेज घट्दै जानेछ त्यसरी नै थोरै थोरै बिस्तारै बिस्तारै बढ्दै जानेछ र एउटा पूर्ण तेज पाइसकेपछि फेरि घट्दै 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 जानेछ भनेर भन्नुहुन्छ। त्यही सिलसिला अहिले हामी देखिरहेका छौँ, कहिले औँसी कहिले पूर्णिमा, कहिले कृष्ण पक्ष कहिले शुक्ल पक्ष। तर केही दिनहरू बित्दै जान्छ, फेरि चन्द्रदेव आफ्नो रूप देखेर साह्रै निराश हुनुहुन्छ। आफ्नो खुर्पा रूप जुन तपाईँहरूले देख्नुहुन्छ नि, सानो यस्तो लाइन बनेको चन्द्रमा हो, त्यो रूप देखेर साह्रै निराश हुन्छ र फेरि महादेवको प्रार्थना गर्नुहुन्छ। महादेवले चन्द्रमाको स्वरूपलाई अझ राम्रो बनाउनलाई, उहाँको इज्जत प्रतिष्ठा अझ बढाउनलाई महादेवले उहाँको खुर्पा स्वरूपलाई आफ्नो शिरमा राखेर धारण गर्नुहुन्छ, जसले गर्दा आजभोलि हजुरहरूले सुन्नुहुन्छ महादेवको नाम चन्द्रशेखर अथवा शशिधर भनेर नाम पनि सुन्नुहुन्छ। यसले के जनाउँछ भने महादेवले आफ्नो भक्त जुनसुकै अवस्थामा होस्, भक्त सधैँ प्यारो हुनेछ भन्ने कुरा जनाउँदछ। तर यो श्रापको असर चाहिँ धेरै नराम्रो पनि रहेको छ। यो श्रापले गर्दा चन्द्रदेवको कुनै पनि सन्तान हुँदैन। तर हजुरहरूले सुनिराख्नु भएको होला चन्द्रदेवको सन्तानको बारेमा, म यो कुरा पनि यहाँ जोड्नेछु। विवाह हुनुभन्दा पहिले नै चन्द्रदेवको एउटा सन्तान हुन्छ। कुरा के रहेको थियो भने एउटा महायज्ञ चन्द्रदेवको द्वारा भइरहेको थियो। त्यो यज्ञमा सम्पूर्ण देवहरूलाई निमन्त्रणा थियो। तर त्यो बेला बृहस्पति देव अथवा देवका गुरु बृहस्पति भनेर हामीले सुनिरहेका छौँ, देवताका गुरु बृहस्पति चाहिँ त्यो यज्ञमा आउन भ्याउनुहुन्न। त्यो आउन नभ्याउँदाखेरि चाहिँ उहाँले आफ्नो पत्नी तारादेवीले चाहिँ यज्ञमा उपस्थित हुनलाई आग्रह गर्नुहुन्छ। यज्ञ भइरहेको थियो, तारादेवी पनि उहाँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। तर यज्ञ जति अगाडि बढ्दै गयो चन्द्रदेवको रूप त्यति नै उज्जवल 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 हुँदै गयो। त्यो देखेर तारादेवी एकदम मोहित हुनुहुन्छ, जसले गर्दा तारादेवी र चन्द्रदेवबाट एउटा सन्तान जन्मिन्छ। त्यो सन्तानको नाम रहेको छ बुध ग्रह। तर यो कुरा हाम्रो बृहस्पति देवले थाहा पाउनुहुन्छ कि बुध ग्रह अथवा बुध चन्द्रदेवको सन्तान हो भन्ने सुनिसकेपछि क्रोधमा उहाँले श्राप दिनुहुन्छ कि बुध ग्रह न त पुरुष हुनेछ न न त महिला हुन्छ, अर्थात् एउटा बालकपनकै स्वरूपमा भइराख्नेछ, जसले गर्दा सन्तानहरू हुने छैन भनेर भन्नुहुन्छ। यो श्रापले गर्दाखेरि चाहिँ बुध ग्रहको अब हामीले कुण्डलीमा प्रभावहरू पनि बुझ्नेछौँ कि के कसो हुन्छ र यो बुझ्नको लागि अर्को भिडियो हामीले बुध ग्रहको जन्मको बारेमा ल्याउनेछौँ, त्यसलाई निरन्तरता राखेर हेरिराख्नु होला। हस् त आजको।